नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। तनहुँमा सञ्चालन भइरहेको जनता आवास कार्यक्रम अन्तर्गत 286 घर निर्माण। घर निर्माण भएपछि गरिब तथा विपन्न परिवार खुसी। स्थानीय तहका जनप्रतिनिधिहरुद्वारा निर्वाचनपछि कार्यभार सम्हालेको 100 दिन पुरा। म्याग्दे गाउँपालिकाद्वारा 100 दिनको उपलब्धि पत्रकार सम्मेलन मार्फत सार्वजनिक। शुक्लागण्डकी नगरपालिकाद्वारा नगरवासीलाई प्रभावकारी सेवामा चासो सुशासन कायम गराउन शुक्लागण्डकीमा खडा गरियो पारदर्शी भित्तो। र पतञ्जली योग समिति तनहुँको जिल्ला कार्य समिति सोमबार विस्तार। महाविद्यालय प्रभारीमा तनहुँ टेलिभिजनका म्यानेजर शंकरराज नहर्की चयन। अब समाचार विस्तारमा। तनहुँमा सञ्चालन भइरहेको जनता आवास कार्यक्रम अन्तर्गत 286 घर निर्माण गरिएको छ। घर निर्माण भएपछि गरिब तथा विपन्न घर परिवार खुसी भएका छन्। वर्षौंदेखि छाप्रोमा बस्दै आएका घर परिवार नयाँ घर पाउँदा खुसी भएका हुन्। जिल्लाका 10वटै पालिकामा सो संख्यामा घर निर्माण गरिएको पूर्वाधार विकास कार्यालय तनहुँका सब इन्जिनियर तथा जनता आवास कार्यक्रमका संयोजक हिमाल आचार्यले बताए। घर निर्माणपछि 211 जना नयाँ घरमा सरिसकेको र 71 जना सर्न बाँकी रहेको उनले जानकारी दिए। आर्थिक वर्ष 2075-76 मा सङ्घ सरकार मार्फत जनता आवास कार्यक्रम हस्तान्तरण भएपछि पूर्वाधार विकास कार्यालय तनहुँमा सम्झौता गरी घर निर्माण कार्य सुरु गरिएको थियो। निर्माण गरिएका घरमध्ये 211 जनाले सबै किस्ता र 75ले अन्तिम चौथो किस्ता लैजान बाँकी रहेको पूर्वाधार विकास कार्यालय तनहुँकी सूचना अधिकारी इन्जिनियर धनमाया मिश्रले जानकारी दिइन्। सो कार्यक्रमका लागि 9,05,95,000 बजेट विनियोजन गरिएको बताइएको छ। आवास निर्माणका लागि घरको डिजाइन सहित प्रदेश सरकारले 3,32,500 रुपियाँ उपलब्ध गराउनेछ भने लाभग्राहीले श्रमदान, नगद वा निर्माण सामग्री उपलब्ध गराएर 10% लागत सहभागिता जनाउनु पर्ने व्यवस्था रहेको कार्यालयले जनाएको छ। यो कार्यक्रम स्थानीय तहबाट सञ्चालन गर्दा प्रभावकारी हुने कार्यालय प्रमुख सिनियर इन्जिनियर दिनेश कुमार घिमिरेले बताए। पालिका मार्फत सञ्चालन गर्दा लाभग्राहीलाई सम्झौता गर्न, रकम भुक्तानी लिन तथा अनुगमन गर्न सजिलो हुने भएकोले बढी प्रभावकारी हुने घिमिरेको भनाइ छ। जमिन भएका तर घर बनाउने रकम नभएका गरिब, दलित तथा लोपोन्मुख परिवारलाई सो कार्यक्रममा समावेश गरी निःशुल्क घर निर्माण गरिएको कार्यालयका प्रमुख घिमिरेले बताए। जग्गा भएका तर घर बनाउने रकम नभएर बसेका नागरिकलाई प्रदेश सरकारको आर्थिक सहयोगमा जनता आवास कार्यक्रमले निःशुल्क घर बनाउन थालेको बताइएको छ। यसबाट विभिन्न गरिब समुदायले नयाँ घरमा बस्न पाउन थालेका छन्, सिनियर इन्जिनियर घिमिरेले बताए। स्थानीय तहको निर्वाचन भएपछि कार्यभार सम्हालेका स्थानीय तहका पदाधिकारीहरूको 100 दिन पुरा भएको छ। 100 दिन पुरा भएको अवसरमा म्याग्दे गाउँपालिकाले 100 दिनको उपलब्धि सार्वजनिक सोमबार पत्रकार सम्मेलन गरी गरेको छ। म्याग्दे गाउँपालिकाका अध्यक्ष श्रीप्रसाद श्रेष्ठ, उपाध्यक्ष बालकृष्ण घिमिरे समेतले आफ्नो 100 दिनको उपलब्धि सार्वजनिक गरेको बताइएको छ। म्याग्दे गाउँपालिकाका अध्यक्ष श्रेष्ठले 100 दिनको उपलब्धिमा कानुन निर्माण, 16औं गाउँसभा र कार्यपालिका बैठक 7वटा बसेको, त्यसैगरी वार्षिक किताब छापेको, 39 जना पदाधिकारी र 31 जना कर्मचारीलाई तालिम प्रदान गरेको लगायतका कार्य गरेको बताएका छन्।
बैठकहरू यो बीचमा सम्पन्न भएका छ, जसमा सभाले बजेटसहित नीति र 62वटा निर्णय गरेको छ भने कार्यपालिकाले 7वटा बैठक मार्फत 132वटा निर्णयहरू गरेको छ। बजेट किताबतर्फ वार्षिक बजेट किताब 400 थान छपाई पदाधिकारी, शाखा प्रमुख, वडा, टोल, विद्यालय, सरकारवालालाई वितरण गरिएको छ। क्षमता विकासतर्फ पदाधिकारी 39 जना, शाखा प्रमुखसहित 31 जना कर्मचारी गरी 70 जनालाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान र गण्डकी प्रदेशबाट प्रशिक्षक झिकाई 2 दिने प्रशिक्षणसहित योग शिविर सम्पन्न भएको छ, जसबाट योजना, बजेट, सेवा प्रवाह, प्राविधिक प्रशासनिक विषय र स्वास्थ्य र योगको जानकारी भई नयाँ पदाधिकारीलाई स्वस्थता सहितको कार्य सरलता भई चुस्त दुरुस्त सेवा प्रवाह भएको छ। विभिन्न समितिहरू गठन समिति, न्यायिक समिति, लेखा समिति, सुशासन समिति सहित विभिन्न विषयगत 6वटा समिति गरी जम्मा 9वटा समिति गठन र नियमित बैठकको समन्वय सहकार्य भइरहेको छ।
त्यसैगरी 100 दिनमा न्यायिक, त्यसैगरी लेखा सुशासन सहित 6वटा र विभिन्न विषयगत गरी 9वटा समिति गठन गरी बैठक बसेको बताइएको छ। यसका साथै योजना कार्यान्वयन तथा ठेक्का व्यवस्थापन, DPR र परामर्श कार्य सम्पादन, सम्झौता विवाद समाधान समिति, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र बाढी पीडित तथा विपद व्यवस्थापन लगायतका 26वटा काम गरिएको पत्रकार सम्मेलनमा बताइएको थियो। कार्यक्रममा अध्यक्ष श्री प्रसाद श्रेष्ठ, उपाध्यक्ष बालकृष्ण घिमिरे र प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले पत्रकारहरूले सोधेको जिज्ञासाको समाधान गरेका थिए। पतञ्जली योग समिति तनहुँको जिल्ला कार्य समिति सोमबार विस्तार गरिएको छ। जिल्ला अध्यक्ष मानबहादुर आलेको अध्यक्षतामा बसेको बैठकले विभिन्न समितिलाई विस्तार गरेको हो। समितिको महाविद्यालय प्रभारीमा तनहुँ टेलिभिजनका म्यानेजर शंकरराज नहर्की चयन हुनुभएको छ। यसैगरी पालिका प्रभारी अन्तर्गत शुक्लागण्डकीमा दीपक श्रेष्ठ, व्यास नगरपालिकामा प्रतिभा श्रेष्ठ, आबुखरेनमा पुण्य श्रेष्ठ रहेको बताइएको छ। यसैगरी विद्यालय प्रभारीमा कुमार मल्ल, यज्ञ प्रभारीमा सुनिता बुढाथोकी, स्वागत प्रभारीमा रेखा श्रेष्ठ, रक्तदान प्रभारीमा हरिशचन्द्र अधिकारी, योग सन्देश प्रभारीमा सावित्रा श्रेष्ठ, भोजन प्रभारीमा तेजमाया परियार, कार्यालय प्रभारीमा अर्जुन खड्का र चिकित्सा प्रभारीमा मोतीलाल श्रेष्ठ चयन भएको महामन्त्री राजकुमार श्रेष्ठले बताए। यसअघि महिला प्रभारीमा पार्वती पौडेल, उपाध्यक्ष श्याम राणा, महामन्त्री राजकुमार श्रेष्ठ, मन्त्रीमा नवीन श्रेष्ठ, कोषाध्यक्षमा सन्तकुमार श्रेष्ठ, मिडिया प्रभारीमा एकनारायण गौतम, सङ्गठन मन्त्रीमा अर्जुन कुमार श्रेष्ठ, वृक्षारोपण प्रभारीमा मिनबहादुर भुजेल र रक्तदान प्रभारीमा अञ्जना पौडेल चयन भइसकेको बताइएको छ। जिल्लाको शुक्लागण्डकी नगरपालिकाले नगरवासीलाई सेवा दिनको लागि विभिन्न कार्यक्रम अगाडि बढाउँदै आएको छ। नगरपालिकामा सुशासन कायम गराउनका निम्ति पारदर्शी भित्तो खडा गरिएको छ। आइतबार जनप्रतिनिधिको 100 दिनको समयावधि पुरा भएको अवसरमा पारदर्शी भित्तो सञ्चालनमा ल्याइएको हो। शुक्लागण्डकी नगरपालिकाका मेयर कृष्णराज पण्डितले नगरले गर्ने कार्य भनेको खुला किताब जस्तो भएको बताए। नगरका हरेक गतिविधि जनताले थाहा पाउनुपर्छ भन्ने हेतुले पारदर्शी भित्तो सञ्चालनमा ल्याइएको उनको भनाइ थियो। हामीले गर्ने कार्यहरू खुला किताब हुन्, यहाँ लुकाउने ढाँट्ने छल कपट हुँदैन। आम नागरिकले स्पष्ट रूपमा नगरपालिकाले के गरेको छ, के छ योजना, भावी योजना के छन्, नीति र निर्माणहरू के के कस्ता कस्ता भए भनेर स्पष्ट थाहा पाउन सहज हुने वातावरण सिर्जना गर्नु पारदर्शी भित्तो सञ्चालनमा ल्याइएको प्रमुख पण्डितको भनाइ छ। नगरपालिकाका उपप्रमुख खुमबहादुर विकराजुले निवेदन दिएपछि मात्रै सूचना प्रदान गर्ने परिपाटीको अन्त्य गराउन पारदर्शी भित्तो सञ्चालनमा ल्याएको बताए। सरकारले गरेको काम नागरिकले थाहा पाउनु अधिकार भएको उनले बताए। शुक्लागण्डकी नगरपालिकाले निवेदन दिएर सूचना दिने परिपाटीलाई अन्त्य गर्दै नगरपालिकामा भइरहेका जानकारी नागरिक सामु पारदर्शी ढङ्गले पुर्याउन यो सञ्चालनमा ल्याइएको उपाध्यक्ष विकको भनाइ थियो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लीला बल्लभ नेउपानेले भुइँ तहका नागरिकलाई सूचना प्रदान गर्न पारदर्शी भित्तो महत्त्वपूर्ण रहेको बताए। पारदर्शी भित्तोले नागरिक र स्थानीय सरकार बीचमा सुमधुर सम्बन्ध कायम गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उनको भनाइ छ। शुक्लागण्डकी नगरपालिकाले सञ्चालनमा ल्याएको पारदर्शी भित्तोमा नगरपालिकामा हुने दैनिक सूचना, कार्यक्रम, मासिक आय व्यय विवरण, अन्य बैठकका निर्णयहरू, लेखा परीक्षणको प्रतिवेदन, नगरसभा कार्यपालिकाको बैठकका निर्णयहरू र विविध सूचनाहरू जनतालाई जानकारी गराउन र पारदर्शिता कायम गराउन प्रकाशित गरिने बताइएको छ। कामना सेवा विकास बैंक लिमिटेड दमौली शाखाले ब्यास 5 का सामुदायिक विद्यालयमा शैक्षिक सामग्री सहयोग गरेको छ। बैंकले आफ्नो संस्थाको सामाजिक उत्तरदायित्व अन्तर्गत ब्यास 5 का सामुदायिक आधारभूत विद्यालयलाई स्टेसनरी वितरण गरेको हो। ब्यास 5 को मानुङ प्राथमिक विद्यालय, सङ्गम प्राथमिक विद्यालय, त्यसैगरी सिन्धु आधारभूत विद्यालय, शुक्र आधारभूत विद्यालय, पदम आधारभूत विद्यालयलाई शैक्षिक सामग्री वितरण गरिएको कामना सेवा विकास बैंक दमौली शाखाका प्रमुख सुदीप पौडेलले जानकारी दिए। बैंकका प्रतिनिधिले ती विद्यालयमा पुगेर 151 जना विद्यार्थीहरूलाई उक्त शैक्षिक सामग्री वितरण गरेको बताइएको छ। सो शैक्षिक सामग्री वितरण कार्यक्रममा ब्यास 5 का वडा अध्यक्ष विष्णु कुमार श्रेष्ठ हिमालसहित वडा सदस्यहरूको उपस्थिति रहेको थियो। बैंकले आर्थिक अवस्था कमजोर भएका विद्यालयका बालबालिकालाई शैक्षिक सामग्री सहयोग गरेकोमा वडा अध्यक्ष श्रेष्ठले धन्यवाद दिए। आगामी दिनमा समेत सहयोगको अपेक्षा गरिएको बताइएको छ। कामना सेवा बैंकले विभिन्न समयमा सामाजिक उत्तरदायित्व वन अन्तर्गत यसअघि न्यानो कपडा वितरण, शैक्षिक सामग्री, युरोगार्ड वितरण, रक्तदान कार्यक्रम सहितका कार्यहरू सामाजिक उत्तरदायित्व बोध गर्दै आएको कामना सेवा विकास बैंक दमौली क्लस्टर प्रमुख प्रकाश थापाले जानकारी दिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँमा सञ्चालन भइरहेको जनता आवास कार्यक्रम अन्तर्गत 286 घर निर्माण, घर निर्माण भएपछि गरिब तथा विपन्न परिवार खुशी। स्थानीय तहका जनप्रतिनिधिहरुद्वारा निर्वाचनपछि कार्यभार सम्हालेको 100 दिन पुरा, म्याग्दे गाउँपालिकाद्वारा 100 दिनको उपलब्धि पत्रकार सम्मेलन मार्फत सार्वजनिक। शुक्लागण्डकी नगरपालिकाद्वारा नगरवासीलाई प्रभावकारी सेवामा चासो सुशासन कायम गराउन शुक्लागण्डकीमा खडा गरियो पारदर्शी भित्तो। र पतञ्जली योग समिति तनहुँको जिल्ला कार्य समिति सोमवार विस्तार। महाविद्यालय प्रभारीमा तनहुँ टेलिभिजनका म्यानेजर शंकरराज नहर्की चयन। हस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।